आज हाम्रो भान्से टोली चाहिँ अब यहाँ चिया खाँदैछौँ। म एउटा, उता दाइ एउटा, यता हाम्रो भाइ हाजिर भएर ऊ यहाँ उता ऊ केटी मान्छे क्यामेरा देखेपछि पछाडि फर्किहाल्ने, यता फर्किनु सोल्टिन, यता फर्किनु। कसले हेर्छ र है, हेर्दैमा कसले टपक्क टिपेर लान्छ र, यता फर्किनु।
भनेर अरे हजुरआमालाई भन्दैछु त।
के भनेर भन्नु त?
म त पुलिस चौकीबाट बोलेको हो नि, तपाईँ कहाँ हुनुहुन्छ भनेर बाबुले भन्यो। म त डराएँ कि कस्तो डर लाग्यो।
निम्तो गर्दाखेरि, पूजामा निम्तो गर्दा त्यही त के गर्ने साथी चाहिन्छ अनि
अलि गाह्रो गाह्रो काम गर्न बिहा गर्न मात्रै दुईजना चाहिन्छ, बेहुला र बेहुली।
जस्तै
अरू
ल नातिको र नाति हजुरआमाको ल यता हेर्छु त नाति।
अहिले भिडियो हो, म आमा यहाँ यस्तो काम गर्दैछु म यहाँ।
अँ ए आइसक्यो भिडियोमा। यो त फसिँदो रहेछ नि विवश, अब टाप कस्नु परेन,
हजुर
अब फसिँदो रहेछ टाप कस्नु परेन त अब।
अब भागिहाल्छ नि। मिठो रहेछ भने मात्रै मैले पकाएको हो नि,
होइन, ठिक छ त, सही हो।
नमिठो रहेछ भने त म थिइनँ यहाँ किचनमा।
होइन, खाना न टेस्टी छैन, टेस्टी छ। धन्यवाद।
ल साथी हो, हाम्रो ग्याङ खान थाल्दैछ होइन।
पनिर र सिमी चाहिँ मैले पकाएको, बाबाले भएको।
कस्तो भयो नुन चाख्न असुविधालाई दिनुपर्छ है।
हेर्दा खाउँ खाउँ लाग्ने भइगयो, स्वाद जस्तो सुकै होस् नुन लगाएर छँदैछ। हेलो गाइस, नमस्कार, स्वागत छ। आज हामी छौँ यो मन्दिरतिर, भिनाजु र म छौँ यहाँ चाहिँ भर्खर भेट भएको। कोसेली ल्याएर चाहिँ बुझाइसक्यौँ फेरि अघि नै हो। हामी चाहिँ आज दिदीको पूजामा छौँ यहाँ घर नजिकै मन्दिरको छेउमा। हाम्रो सानो भेना उस्तै दाजुभाइ जस्तो देखिरहेछौँ आज चाहिँ। अब हामी यता पूजातिरको यता कामसाम गरेको खिचेर भयङ्कर रमाइलो खालको बनाएर हाल्दैछौँ, हेर्दै गर्नु होला। यहाँ चाहिँ फुलहरू मालाहरू भिजाउने के अरे यो लाखबत्ती बाल्ने काम भइरहेको छ। लाखबत्तीको बत्तीहरू भिजाउने काम। फुपू दर्शन गर्ने
हजुर, भाग्यमानी बाबु।
यहाँ फुलदार्ने तयारी भइरहेछ। कतिखेर आउनुभयो?
म हजुर धेरै बेर भएको छैन, यो भागवत पूजा गर्दाखेरि आइपुगेको।
बाहुन बाजेहरू पुरै पढिरहनु भएको छ, पुरै भाका हालेर आफ्नो आफ्नो स्टाइलको भाका छ बाजेहरूको चाहिँ। यहाँ पकाउने काम भइरहेको छ। पकाउने चाहिँ मेरो जिम्मामा आएको छ। के हो, मलाई आउँदैन आज केही पकाउन,
दाजुभाइ यहाँ नदेखाउनु भने
मलाई केही आउँदैन पकाउन। कसलाई कसलाई नदेखाउनु?
मलाई दाजुभाइको फाइट गर्छ है।
हजुर
मेरो फोटो नखिच्नु भने झन् भिडियो पो गरिरहेको।
कसको खिच्ने त? पुरै लजाइरहनु भएको त केटी मान्छे यस्तो के हो?
टिकटकको जस्तै जहिले ऊ किचनमा देखाउने मासु यस्तो पकाएको छु र उस्तो पकाएको छु भनेर आज यहाँ पनिर र आलु बनाउने।
पनिर र आलु कति बनाउने हो? पनिर कति छ पनिर? ए हुन्छ, अलिअलि मिलाएर बनाउला नि।
त्यो पनि टिकटकमा जाने हो।
हजुर केराउ यति हो, त्यतिमा त्यति पनिर हालेर अचार चाहिँ तपाईँले बनाउन थाल्नुभएको हो?
जिउ।
यो पनिर र आलु गाह्रो छ यो काम गर्न है। अब काम उहाँहरू चाहिँ हामी दाजुभाइ जस्तै दिदीबहिनी भेटिनु भयो। एकै ठाउँ हो कि घर कता कता हो?
पूर्व र पश्चिम हो, पूर्व पश्चिम उत्तरतिरै हो।
हजुर ठ्याक्कै दिदीबहिनी जस्तै देखिनु भएको त।
गोरा गोरा एउटाको चाहिँ सेतो रहेछ, एउटाको दिदीको चाहिँ अलिक खुलेको रहेछ कि कालो लगाइसक्यो
अँ
कालो लगाएको कति फेरि फुलेर आइसक्यो।
दिदीले भ्याउनु भन्छ कालो लाउने भन्दै हुनुहुन्थ्यो।
दिदी बहिनी, ठुलो दिदी र माइली दिदी।
अँ अहिले हामी आएको चाहिँ उहाँ फुपूहरूकोमा, उहाँ ठुली फुपूकोमा। ठुली फुपू हो आज पूजा लाउने चाहिँ आयोजक, उता माइली फुपू, हाम्रो आफ्नै दुईटी फुपू। चिया आज चिया छैन बहिनी? छैन? बहिनीले छोरीले चिया पकाउँछिन् कि भनेको, चिया नि पकाएन। दाइ भाउजू खोइ
ल्याउँछु रे।
अहिले ल्याउँछु नि भन्नुहुन्छ, अहिले ल्याउने जस्तो गर्नुभयो, अहिले त के ल्याउनु होला र दाइले। जे होस् फुपूहरूसँग भेटघाट भयो, अब धेरैजनासँग भेटघाट भयो। अलिअलि भिडियो खिच्न मलाई अलि लाज पनि लागिरहेछ। हेरौँ अब रमाइलोको हुन्छ आज पक्कै। गाइस हामी चाहिँ यहाँ ठुलो दिदीकोमा आएको है। किन आएको भन्दाखेरि चाहिँ पिसाब लगाएर के टोइलेट छैन त्यहाँ, टोइलेट रहन्छ थियो होला कता छन त अलिक फोहोर रहेछ।
तर अलिक फोहोर रहेछ क्या।
अनि यता आयौँ, अब हामी फेरि उतै जाँदैछौँ। यो चाहिँ मेरो ठुलो दिदी हो, यो आफ्नै दिदी हो। पूजा लगाएर हिजोदेखि हाम्रो घर बास्ने छैन, खाना पनि छैन, उयो रोटी खा हिँडेको। पूजा लाउने चाहिँ फुपू हो, यो चाहिँ दिदी हो। फेरि पहिला उयो यो काटौँ न, यो काटिदिनु त। हजुर
हजुर
हजुर हजुर
ल्याएकै छैन, ल्याइदिन्छु भन्नु लिएर त्यस्तो गरेर यस्तो छिप्नै पर्दैन।
हेलो। ओ त्यत्रो गर्ने, अनि त्यसपछि यता चारपाटे सानो सानो छुर्पी जत्रो के
ल म गरिदिन्छु।
अझ सानो यतापट्टि चाहिँ
नमस्कार।
हो, यत्रो त गरौँ है त, छुर्पी ठ्याक्कै।
छुर्पी छुर्पी
त्यो पेपर हाम्रो
कुक चाहिँ यहाँ मेन हेड कुक चाहिँ उहाँ हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ।
को भाँडा माझ्ने चाहिँ को हुन्छ?
त्यो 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 तलको चाहिँ कोर्नुपर्छ होला बरु।
अँ स्टिलको जाली छ होला उता पर।
त्यो होइन, चम्चाले कोरिन्छ कि बरु। ऊ यसले हो नि त, यसले फरफर, अँ त्यही डढेको हो कि, यसले फरफर गऱ्यो भने आउँछ।
ए यो त डढेको पो रहेछ त। ए बुझ्नै रहेछ ल।
पानी हुन्छ कि क्या हो? त्यो खरेटो भइरहेको त गर्दैन हुन्छ।
पानी चाहिँ रमणीले बोलाएर चिया खानु पर्यो कि, चिया तताएर चिया रहेछ नि है, चिया खाएर मात्रै काम गर्नु थाल्नु पर्ला नि होइन?
अँ त्यही हो,
होइन त, चिया र मासु खाने दाजुभाइ, अनि चिया त चाहियो नि त एक थोक त।
मासु त दिँदैन नि आज त।
अँ चिया त चाहियो नि त होइन दाइ? दाइ अलि सानो सानो काटिदिनु है, अलि फेरि भागो नपुग्ला पनिर। पऱ्यो तर यसमा यो
मलाई थाहा भएन है।
धेरै भए ठाउँमा मिठो हुन्छ कि।
ऊ ल्याइसक्यो है, ल्याइसक्यो, रमणीले दुध लिएर आइसक्यो है, भर्खरै सम्झिँदै थिएँ म चिया खानु पऱ्यो भनेर।
चिया त पकाउने हो।
तपाईँलाई अघि पनि सम्झेँ
ल हेर्नु त दाइले कस्तो मजाले गरिदिनु भयो, सल्लाहकै भयो नि अब।
फेरि घरमा काम गर्दाखेरि अलिक सजिलो कम्फर्टेबल लुगा पनि लगाइन्छ है, अप्ठ्यारो भयो दिवसलाई।
मलाई जिन्स प्यान्ट लाएर भाँडा माझ्ने त अनि
अँ अझ एकचोटि पखालौँ त्यसलाई। ए दिदीले दुध ओसारे कसरी होइसिन्छ ल
खिर पकाउनु लाग्यो।
ल।
खिर पकाउने, चिया पकाउने।
अँ अडिटरले नमानेर त्यो कागज कि तपाईँले बिल ल्याइदिनु, बिल अब नराख्ने हो कि के गर्ने भनेर भनिरहेको छ अरे कि। हाम्रो सकिन लगाइसक्यो, सकिन लगाइसक्यो, अनि अडिटरले काम सकिन लगाइसक्यो, तपाईँको मात्रै बाँकी भएको भएर कराइरहनु भएको छ त्यहाँ।
एउटा छ त्यो परिरहेको थियो, झुन्डिँदै थियो। यो बिचै मात्रै डर लाग्छ।
अँ त्यो आगो सानो गर्नुपर्ने है, गरेकै छ है। विवश केरा खाने बनाना एउटा
मान्छेहरू चाहिँ के खाइन्छ जस्तो छ क्या हो।
एउटा खाइस् नि, तागत आउँछ के, तागत आउँछ चलाउनेलाई होइन त भिनाजु? तागत आउने चिज खाँदै काम गर्दै गर्नु पऱ्यो नि।
म पनि बस्न थालेको नि त।
तपाईँ आएपछि पढ्ने होला नि अब।
मैले पो अल्मल्याएँ क्या हो, देउसीको कुरो पो गर्नुहुन्छ त यहाँ त देउसी खेल्नु भएन।
पुरा।
यहाँ चाहिँ बाहुन बाजेहरू पुरा पढिरहनु भएको छ। एक दुईजना बाजे चाहिँ बाहुन बाजेहरू चाहिँ हामीसँगै पढेको पनि हुनुहुन्छ कि होइन, त्यही भएर मैले रमाइलो गरेको यहाँ चाहिँ, त्यस्तोहरू केही पनि होइन।
तपाईँहरू नै त हो नि भाइरल, हामी त के भनेर।
कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
यो भजनहरू सुन्दा पनि आनन्द हुने कि मनै आनन्द हुने। यसै छेउछाउ घुमेर बस्नु भ्यो भने फेरि उता काम लाउनु भएको छ, कामतिर जानै पर्यो। अब काम गर्न नि मजा आउँछ क्या, यस्तो काम सामान भएपछि काम गर्न नि मजा आउँछ क्या।
हजुर ओ त्यो गएर प्लास्टिक गएर आगोमा पर्छ है। के छ त दाजुभाइको यो? अनि चिया पुरै
यो अब मेरो आज पकाउने काममा जिम्मा लगाइदिएर अब भाग्छु, धेरै बेर बस्दिनँ म। मैले पकाउने भनेको दुईवटा कुरा मात्रै छ आज, पनिरको तरकारी र चिया।
चिया
यति पकाएपछि म भाग्छु, यति पकाएपछि भाग्छु म।
खाइछ खाइछ हो। अहिले त उ दाइले काउली पकाउनुलाई कराई हालिदिन्छ सरहरूलाई। दाइ त अचार बल्दै होइसिन्छ।
दाइ आफै पकाउनु हुन्छ त? दाइ त्यो मिक्स तरकारी त हजुर आफै पकाउनु त होला।
अघि चाहिँ दाइले म पकाउँछु मिक्स चाहिँ, पनिर चाहिँ पकाइदिनु भन्दै हुनुहुन्थ्यो।
हुँदैन है दाइ, त्यस्तो नहुने।
अघि दाइले म पनिर चाहिँ पकाइदिनु अनि मिक्स चाहिँ म पकाउँछु भनिसकेको थियो। यो त फसिँदो रहेछ नि विवश, अब टाप कस्नु परेन।
हजुर
अब फसिँदो रहेछ, टाप कस्नु परेन त अब।
अब भागिहाल्छु नि म। आज हाम्रो भान्से टोली चाहिँ अब यहाँ चिया खाँदैछौँ। म एउटा, उता दाइ एउटा, यता हाम्रो भाइ हाजिर भएर यहाँ उता ऊ केटी मान्छे क्यामेरा देखेपछि पछाडि फर्किहाल्ने, यता फर्किनु सोल्टिन, यता फर्किनु। कसले हेर्छ र है, हेर्दैमा कसले टपक्क टिपेर लान्छ र। यता फर्किनु न, यता फर्किनु न है, कसैले हेर्दैन ल मन्दिरमा। ल सोल्टिनी हो क्या, सोल्टिनी
होइन ऊ चिया त भाँडामा ख त विवश,
यहाँ रहेछ भने पेलाउने
त्यसमा तारेर राखौँ न दुईजना मिलेर एक भाँडो, अनि तताउनु नै सजिलो हुन्छ अहिले।
कुनमा त्यति गर भाइ, त्यसमा त्यति गर।
ऊ त्यसमा त्यही कित्लीमा तारौँ न, बरु सोल्टिने साथी लगाइदिन्छौँ बरु।
यो कप मेरो हो, म जतिखेर पनि चिया खान सक्छु।
होइन खाइछ खाइछ, तपाईँले एक्लै गरिहाल्छिन्छ नि, के चाहिने चाहिँदैन चाहिँदैन।
गर्छ सबै गर्न साथी खोजेर नि त हुँदैन नि।
त्यही त, के गर्ने साथी चाहिन्छ अनि?
अलि गाह्रो गाह्रो काम गर्न बिहा गर्न मात्रै दुईजना चाहिन्छ, बेहुला र बेहुली, अरू काम एक्लै गर्न सकिन्छ।
जस्तै दाइले विवशले नपकाइ भाग्सिन्छ भनेर सबै अगाडि अगाडि ल्याइदिएको ल्याइदियो होइसिन्छ।
हजुरले बाटो चाल गर्दै हुन्छ नि, म यति पकाएर भाग्छु भनेको त अनि सबै जम्मा गरेर लिएर यता ल्याइदिएर
होइन ठिक छ ठिक छ दाइ, अब सबैजना मिलेर गरौँ न, के छ र।
गर्नुभयो।
अघि चाहिँ दाइले हामीलाई पनिर चाहिँ पकाइदिनु, आलु चाहिँ म घस्याङ घुसुङ गरेर पकाउँछु मिक्स तरकारी भन्दै भन्दै होइसिन्थ्यो।
यो भयो है पाको है यतिको।
भयो पाएको।
तपाईँहरू अब पढाइ सँगसँगै मुकुन्द बाजे र म बाजे
खाना पनि सँगसँगै खाउँला नि त, म मगाइहाल्छु नि, के भएर।
पढेर मलाई छुट्याइहाल्नुभयो। पहिला सिकाउनु भएन क्या पढ्ने बेला, सँगै पढेको मान्छे अब सिकाउनु भएन, यस्तो यस्तो पढ भने चाहिँ पैसा आउँछ भनेर नि सिकाउनु भएन, फलफुल दिन्छु नि भनेर सिकाउनु भएन।
बाटो जस्तो खाना पाइँदैन यहाँ फेरि फलफुल हो।
अहिले ऊ भाँडा माझ्न लाखन् मलाई।
होइन अनि सबै पढ्ने भयो भने भाँडा मान्ने को
हजुर सँगै त हो नि उहाँहरूमा। म नि थिएँ त्यहाँ भन्नुलाई जस्तो भइगयो नि यो त।
एक भ्युज त बढाउँ। ल त्यो फालौँ त एकचोटि हातमा, त्यसपछि बल्ल अर्को त्यसलाई यता सार्ने भाइ।
ल साइली आमा नि आइसक्यो त यता।
यहाँ आउनु, यहाँ आउनु।
ल ल साइली आमालाई दुध यस्तो एउटा पोको समात्नु पर्यो।
लु
ल नातिको र नाति हजुरआमाको ल यता हेर्छु त नाति।
अहिले भिडियो हो, म आमा यहाँ यस्तो काम गर्दैछु हेर्नु, यहाँ
अँ ए आइसक्यो भिडियो मजाले आयो हजुरआमा नातिको। ल
मिठो बनाएर बनाऊ है छोटो।
हस् हस्।
कस्तो मिठो पो बनाउँछौँ त हामी त, एकचोटि खाएपछि फेरि खाउन नलाग्ने गरेर।
रबिनलाई पछाडिबाट बाफले हानिहाल्यो ढाडमा।
जाडो महिना त त्यो त हुन्छ नि त।
कस्तो भयो नुन चाख्न अस्मितालाई दिनुपर्छ है।
हेर्दा खाउँ खाउँ लाग्ने भइगयो, स्वाद जस्तो सुकै होस् नुन लगाएको छँदैछ।
थोरै पानी हालेर ढाकिदिनुपर्छ होला यसलाई, एकछिन भुटेपछि पानी हालेर ढाकिदिनुपर्छ होला है।
साउजी हाम्रो ठेकदार, ठेकदार हो,
ठेकदार हो हामीलाई ठेक्कामा लाएर अनि आज काम
बुढीहरू चाहिँ ठेकदार ठेकदार जस्तो लाग्यो,
उहाँ मेन ठेकदार अनि दाइ चाहिँ त्यसपछिको सेकेन्ड ठेकदार हो
सेकेन्ड ठेकदार। म चाहिँ आजको अब टोटल्ली, म चाहिँ आजको टोटल्ली भाँडा मान्ने मान्छे।
काम खाने।
अब छोपिदिउँ एकछिन है। तरकारी रेडी भयो गाइस, मैले पकाएको तरकारी हेर्नुहोस्, यस्तो पकाएँ, तर यो 15 जना जतिले मात्रै पुग्छ जस्तो छ। बाँकी म चाहिँ अब बाहिरै जाउँ क्या खानालाई।
पर्दैन।
नमस्ते गरिदियो उलो, जतिखेर नै गर्छन् यति चाहिँ यिनले। के खिच्ने बाजे भन्नु त, बाजेको अनुहार हो। ल बाजे बिक्रीमा, सेकेन्ड ह्यान्ड बाजे बिक्रीमा, संस्कृत राम्रो पढ्ने, दुईटी तिनटी बुढी पाल्न सक्ने क्षमता भएका, एउटा बिहा अलरेडी भइसकेको, 3-4वटा छोरछोरी हुनुभएको,
बढी दुईटा बढी भयो, एउटा दुईटा थियो।
दुईवटा बढी हो। बाजे बिक्रीमा हुनुहुन्छ, यतिको केटो पाइँदैन। बाहुनी बजाइहरूले तुरन्त सम्पर्क गरेर अरू के भन्नुपर्छ भन्नु,
मेरो बुढीले त तपाईँको हेरेको हेरेको गर्छ, अहिले बेकारमा घरमा बर्बाद हुने भयो। अब त्यो तपाईँ नाचेको र उ गरेको
बर्बाद भयो। ल अब हेर्दै हुनुहुँदो रहेछ भन्ने पनि होइन, यो कुरो बाजेले भन्न लाउनु भएको मलाई। घरको बुढीले म दिक्क बाघ भएँ, मलाई अर्को बुढी बिहा गर्नु पऱ्यो, त्यति कुरो एउटा भिडियोमा खिचिदिनु भन्नुभएको थियो र मैले बनाइदिएको हो। अब के हुने हो थाहा छैन, यो डिलिट गर्ने कि हाल्ने?
हाले हुन्छ, केही फरक पर्दैन।
चाहिएकै हो नि।
तर मैले सबैलाई चिने तपाईँहरू भिडियो सिडियो खिच्ने मान्छे हो कि भिडियो सिडियो खिच्ने मान्छे हो?
यहाँ चाहिँ फुपूहरू, हाम्रो काका, काका त हजुर लाइटर त अघि चुरोट खाने मान्छे पनि आएको थियो, माइल दाइले हराइदिनु भयो लाइटर। माइल दाइको ज्याकेटमा छ अरे, को हो माइल दाइको ज्याकेटै चिन्ने मैले, कुन हो? अब फेरि चिया बनाइदिनु पर्ने भयो एक लट,
त्यो जाने भयो मेरो होइन।
जाने भइगयो नि अब, नहाली भएन। अनि कतिखेर हालिदिएला जस्तो गर्नुभयो। त्यो साह्रो कुरो त मेरोमा हाल्यो भने त अनि
ठिकै छ त्यो पनि होइन भन्ने त के छ र होइन।
के भन्ने त एकचोटि
अब भागवतका वचन भन्नाले ठुलो कुरै भएन नि होइन, भागवतै त हो।
भागवत मात्रै भन्नु हुँदो रहेछ है, बिचबिचमा भजन गाउनु हुँदो रहेछ क्या फेरि।
अनि भजन गाउने हो, गाउनु भजन गाउने। ऊ त्यहाँबाट अब ऊ निस्किनु लाग्यो भजन, अहिले ताली ठोकेको निकाल्नु न अहिले।
कसलाई?
यहाँ चाहिँ फेरि भजन भइरहेको रहेछ, पुरै रमाइलो रमाइलो भजन हुन्छ। आफू चाहिँ उता काम गर्नु परिरहेछ, फेरि यता पनि दुःखै छ मलाई।
डबल राखेको छ जान नि, त्यो डबल राखेको छ, त्यो रातो रातोमा।
एक बुढा मान्छे मर्न लाग्नुभएछ। छोरा बुहारी नाति नातिना वरिपरि बसेछन्। बुढा मान्छेको प्राण जाँदैछ, अन्तिम ढुकढुकी चलिरहेको रहेछ। बुढा मान्छेले पर पर आँखा हेर्नुभएको अनि मर्ने बेलामा के भन्नुभएछ भने, मुख बाएर बा कु बा कु अर्थ लाउनु भयो। बा भनेको बाक्सा, कु भनेको सुन पैसा छ बाक्सामा भन्न खोज्नु भएको। बोली नआएर बाकु बाकु भयो। बाले मर्ने बेलामा बाकु बाकु भन्नुको अर्थ बा भनेको बाक्सा, कु भनेको केही छ भन्ने अर्थ लाउनु भएको। अनि सल्लाह गर्नुभएछ कि होइन, ल बाको त उपचार गर्नै पर्छ। अब तुरन्त डाक्टर बोलाउनु भएछ। बिचरा उपचार नपाएपछि बुढा मान्छे मर्न लागेका रहेछन्। डाक्टरले आएर औषधि खानिदिनु भयो, एउटा सुई लगाइदिनु भयो, त्यो तन्दुरुस्ती भइगयो। बुढा मान्छे त झरक्क उठे। अनि छोरा बुहारीहरूले सोध्नु हतार हतार, बा अघि बाकु बाकु भन्दै हुनुहुन्थ्यो नि, नपाक्ने बसिहाल्छ कि अहिले छिटो भन्नुहोस् न, बा भनेको बाक्सामा सुन पैसा छ भन्नुभएको हो? बुढा मान्छे तगडा भइगए, छोराका गालामा एक थप्पड हिर्काए, मूर्ख, कहाँ बा भनेको बाक्सा भनेको त मैले बा भनेको ऊ पर हेर त गाईको बाछो, कु भनेको हिजो मैले कुचो बाटेर राखेको थिएँ, गाईको बाछाले कुचो चबायो पो भन्छ बुढा। बाक्सामा के को बा भनेको गाईको बाछो, कु भनेको बुढा मान्छेले हिजो कुचो बाट्नु भएको रहेछ, गाईको बाछाले चबाएको देख्नु भएको छ मर्ने बेलामा। अनि गाईको बाछाले कुचो खायो भनेर छटपट भन्छ बुढा मान्छेलाई, अनि पो बाकु बाकु भन्नु आएर त्यस कारण भनेको छ, ओ लोभस्य महिमा, यो संसारमा लोभको
अब कुरो के गरौँ भने होइन त हजुरले गर्ने
पाइयो कि बाकु बाकु भनेर होइन।
हिजो फोन गरेको कसलाई हो?
सुखदेवले राजा परीक्षितलाई पद्मकल्पको कथा, भागवतका
गर्लफ्रेन्डै हो कि के हो कि गर्लफ्रेन्ड होइन? मैले त हिजो फेरि हल्ला गरिदिएँ दाइको गर्लफ्रेन्ड रहेछ, बिहा हुन्छ चाँडै भनेर।
10 लक्षणका कथाहरू बताउनु हो। द्वितीय स्कन्धको 10 अध्याय सकियो, तृतीय स्कन्धको 33 अध्यायमा गएर
विज्ञापन गरौँ त। ल हेर्नुहोस् त, सर्लक्कै मिलेको, चट्ट सबै कुरो मिलेको हाम्रो दाइलाई
राजा विदुर ज्ञानीले मन्त्री पदबाट राजीनामा
एउटा कन्या चाहियो। बिहा भएकोले हुँदैन, छोरछोरी भएकोले नि हुँदैन, एकदम बिहा गर्न रहर मात्रै भएको मान्छे चाहिएको छ।
गएर मैत्री नाम गरेका ऋषिलाई भेट्नु।
फेरि हेर्नु त एकचोटि, हेर्नु न, हेर्नु हेर्नु न, हेर्नु, अलि ठुलो भएको छ कि, हेर्नु न, हेर्नु न एकचोटि, बुहार चाहिँ बाची जस्तो हुन्छ नि। खाम मात्र चाहिँ भित्र पैसा छ।
अब हाल्नुपर्छ।
अब हाल्ने हो।
भाउजूलाई जिम्मा दिनु पऱ्यो, भाउजूलाई जिम्मा दिनु पऱ्यो।
हजुर, खामभित्र कति हाल्ने भनेर भाउजूसँग पैसा लिएर म हालिदिन्छु नि त।
हाल्दैन,
खाम मात्रै राखिदिन्छु, पैसा गोजीमा हाल्छु। हुन्छ? हुन्छ अरे, मिल्छ?
हुन्छ।
हुँदैन।
बाहुन बाजेले गाली गर्नु त नि।
ए बाहुन बाजेलाई हो?
मार्ला नि त फेरि,
हजुर
मार्ला नि त फेरि, पढिसकेपछि घटाउनु मिल्दैन। यसो यो कतिखेर अपलोड गर्छ अनि
गर्छु, त्यो त गर्ने नै हो नि। डल्लो बनाउने चाहिँ यस्तो हो कि हो? डल्लो बनाउने मान्छे यत्रो छ।
बनाउने मान्छेले बिगार्नै जान्छ।
अँ दाजुभाइ। हजुर गरे ल धन्यवाद। ए हजुर।
अलि छिटो अलि छिटो। सान्दाई
खास त 7 घन्टा घुम्नुपर्छ।
त्यहाँ होला, उता किचनतिर को हुनुहुन्छ?
सबैजनाले यो सेतो अक्षता फुल लाभा लिएर पूजा गरेर
नारायण स्वाहा, रामनारायण स्वाहा,
यो लाखबत्तीलाई पूजा गर्दै घुम्नुहोस् त सबैजनाले।
स्वाहा, सूर्यनाय स्वाहा, मनकामनाय स्वाहा, स्वाहा, रक्तकाली स्वाहा, कामी भगवती स्वाहा, स्वाहा, केदारेश्वर महादेवाय स्वाहा, गङ्गाय स्वाहा, नर्मदाय स्वाहा, काशीनाथाय स्वाहा, नर्मदाय स्वाहा, विश्वनाथाय स्वाहा, कालीगण्डकी स्वाहा, दुर्गाय स्वाहा, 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 विश्वनाथ स्वाहा, विश्वनाथाय स्वाहा, महालक्ष्मी स्वाहा,
हरि ओम हरि ओम लाखबत्तीलाई हजुर।
सान्दै पछाडि भाउजू हुनुभयो।
वीरबाराई स्वाहा, महादेवाय स्वाहा, स्वाहा, दक्षिणकाली स्वाहा, सङ्कटाय स्वाहा, महाकाल भैरवाय स्वाहा, गोरक्षनाथाय स्वाहा, कम्केश्वराय स्वाहा, भद्रकाली स्वाहा, शीतमच्छनाथाय स्वाहा, गोकर्णनाथाय स्वाहा, महादेवाय स्वाहा, मीनानाथाय स्वाहा, दैवकी स्वाहा, किरातेश्वराय स्वाहा, बुढानकण्ठाय स्वाहा। भैरवाय स्वाहा, भैरवाय भैरवेश्वरी भैरव्यै अम्बेबिकेम्बालिकेन भिन्नवासिनी स्वाहा, भिन्नवासिनी
एक एकवटा कुसका टुक्रा लिएर,
पितृभ्य।
कुसका टुक्रा लिएर यो पालाहरूलाई छोइदिनुहोस् है। हजुर,
पितृदेवता स्वाहा।
पालालाई टुक्रा हातमा तपाईँ।
वाह वाह वाह, आद्यन्त यता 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 आऊ, यता आऊ, नमस्ते गर। हो नमस्ते भन। गाइज ल हाम्रो भिनाजुसँग भेट भयो मेरो चाहिँ बल्ल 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 भिनाजुसँग भेट भयो यत्रो बेरमा। ल कस्तो भएको होला त यहाँ भेट नभएर अघिदेखि।
कपाल मिलाउँ है। अघि त्यत्रो घन्टी बजाउनु देखेन झन्, घन्टी बजाउने मान्छे नभएर घन्टी बजाउनु आइपुग्यो।
हजुर अनि घन्टी चाहिँ खत्रै बजाउनु रहेछ भिनाजुले।
घन्टी बजाइ
एउटा दुइटा काम चाहिँ मान्छेलाई आउँदो रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो क्या।
त्यो पण्डित बाजेले मलाई चिनेको थियो, त्यही भएर मलाई लगाएको नि।
यिनले चाहिँ घन्टी बजाउँछन् भनेर हो।
मान्छे नै भुँडी नै घन्टी यस्तो छ भनेर अनि म घन्टी बजाउनु।
अङ्कल जाडो भयो,
मलाई गरम लाग्यो, गरम लाग्यो।
गर्मी लाग्यो, जाडो कसरी जाडो भयो यहाँ त।
मजाले एसी चलिरहेको छ यहाँ, एसी
मैले जाडो भयो, हरिहरि देख्छु त।
खुट्टातिर तलबाट।
कता उता उता छड्किनुहुन्छ त नि।
तिम्रो बिहा चाहिँ चाँडै खानु पाइयोस्, सकेसम्म पहिला नजानु।
अँ अँ बस, धेरै धेरै धन्यवाद। सन्तानले डाँडा ढाकन चिताको पुगोस्, रोग कष्ट नलागोस्, परमेश्वर पढ्न राम्रो आओस् र जो केटो हेरे नि मनपर्ने खालको होस्, टिकटक अलि चलोस्। अँ हजुर
सानो भाइ बोक्नु भने भान्जो।
को? ए आद्यन्त थापा। अँ ल मेरो खिचौँ त यहाँ हजुरआमासँग ट्याक्क एउटा खिचौँ। हजुरआमा र म यहाँ टक्क बस्ने। अब
अङ्कलसँग पनि, अङ्कल नमस्कार है। मैले अङ्कल अघि दुई तिनचोटि नमस्कार गरेँ, अङ्कलले देख्दै देख्छ
अङ्कल त्यहाँ देखेर हो, यहाँ बस्नु, यहाँ बस्नु ल।
नमस्ते।
ओहो नमस्ते, को आयो फेरि?
यता आएँ अर्का फेरि। ल
म चाहिँ चिया खाँदैछु। हाम्री हजुरआमालाई मैले के भनेर भनिदिनु त एकचोटि, पुलिस पुलिस भनेर निम्तो गरेको,
के भनेर अरे हजुरआमालाई भन्दैछु त,
के भनेर भन्नु त?
म त पुलिस चौकीबाट बोलेको हो नि, तपाईँ कहाँ हुनुहुन्छ भनेर बाबुले भन्यो। म त डराएँ कि कस्तो डर लाग्यो
निम्तो गर्दाखेरि, पूजामा निम्तो गर्दा
निम्तो गर्दाखेरि।
होइन, निम्तो गर्ने जिम्मा मलाई आएको थियो, अनि त्यहाँ गएर फोन लगाइदिउँ भनेर पहिला आफै बोलौँ भनेर हजुरआमा भनेको, अनि हजुर बाबु भन्नुभयो, अनि साइली हजुरआमा होइन भनेको हो अरे, अनि म यहाँ चौकीबाट पुलिस बोलेको भनेको, बाबु पुलिस अरे भन्नुहुन्छ नि
को
चौकीबाट को बोलेको भन्दा को बोल्छ पुलिस भनेको
पुलिस।
पुलिस
होइन त।
अँ
बोलेको हो नि, पुलिस बोलेको हो भने अनिखेर म चाहिँ डरले बाबु विष्णुको छोरो होइन भन्दाखेरि हो हो भनेको उसले चाहिँ, म कति डराएँ।
त्यस्तो खालको निम्तो आउँछ कि मेरो चाहिँ, पुलिस हो कि होइन भनेर आउँछ कि।
अनि आज गएन भने त पुलिस बोलाएर पक्राउँछ भनेर नि आइसक्यो होइन। यतातिर चाहिँ अब यो सामानहरू गुरुलाई दिने सामानहरू होला।
त्यो अब दान गर्ने होला त्यो सामान है भाइ। म जाडो कि अनि काम काम लाग्छ
ओ my God, कति राम्रो देखेको बेबीलाई।
काम लागेर
बेबी हो नि त भने।
घर हजुरआमा जाडो अब बजारमा खाने हो, अब प्रसाद खाएर जाने हो, अब प्रसाद खाएर जाने हजुरआमालाई पुर्याएर आउँछु म।
ल ल ल हजुरआमा रमलाई उता गर्दै होस् कि हजुरआमालाई होला ल्याउनु थालेको कि होइन कि?
रमिलाको जिम्मा लगाइदिउँ त ल
उता उतै लैजाउँ न कुर्सीमा, उता एउटा कुर्सी लगेर हजुरआमालाई उतै व्यवस्था गरौँ।
ल ल ल अङ्कल नि
ल अङ्कल पनि जाउँ हो।
चलन आउनु चलन
ल र अस्मिता, ल र हजुरआमालाई व्यवस्था गरिदिन्छु त।
बाजेलाई बाजेलाई। मुकुन्द बाजे,
एउटा एउटा पनिर झारिन्छ यहाँ।
मलाई नि पहिला पढ्ने बेला संस्कृत नै पढ्नुपर्छ भन्ने सिकाउनु भएको भए आज हजुरसँग बसेर खान पाउँथेँ।
अहिले जाउँ न, अहिले जाउँ न, म लिएर गइहाल्छु।
हजुर
अहिले जाउँ न, फेरि जाँदैछु संस्कृत पढ्न।
होइन, दिँदैन नि बाहुनलाई भनेर छुट्टी गर्दा चाहिँ मलाई त बाहिर बाहिर निकाले धेरै ठाउँ।
के गर्नुहुन्छ तपाईँ?
केही गरेको छैन मैले केही।
अहिलेको इन्टरभ्यू त डिलेट भयो नि, अहिलेको इन्टरभ्यू त डिलेट भयो नि,
हजुर कहाँ डिलेट हाल्ने भने होइन,
भरे बाहिरै बस्नुपर्छ
अघि चाहिँ दोस्रो बिहा गर्छु हाल्दै हाल्दै खिचेर हाल्दै भन्नुभयो, अहिले चाहिँ डराउनु भयो। घर जाने जाने बेला डराउनु थाल्नु हुँदो रहेछ। जति साँझ पऱ्यो त्यति मुटुले ढ्याङ्ग्रो ठोक्छ क्या।
न, बाहिरै बस्नु पऱ्यो नि। के गर्ने होला र, अड्केको पानी छैन।
के अरे बाजे, मिठो रहेछ भने मात्रै मैले पकाएको हो नि,
होइन होइन, ठिक छ त, सही हो।
नमिठो रहेछ भने त म थिइनँ यहाँ किचनमा।
होइन, खाना न टेस्टी छैन, टेस्टी छ। मिठो बनाउनु हुन्छ, धन्यवाद।
होइन, यो मैले घरमा मात्रै पकाएको, खास यसरी पकाएको थिइनँ कि, मलाई जबरजस्ती लागेको हुन् कि।
होइन, अनि घरमा र यहाँ एउटै त हो नि पकाउनु।
फरक हुन्छ नि थोरै मान्छेमा पकाउँदा,
ए थोरै र धेरै मात्रै फरक भन्ने हो, तर वास्तवमा फेरि धेरै पकाउन सजिलो हुन्छ नि थोरै भन्दा।
त्यो हो नि त। सामानहरू त्यही अनुसारको भयो भने सजिलो हुन्छ।
हो, त्यही अनुसार हो, त्यही त।
धन्यवाद, मिठो पकाएर खुवाउनु भयो। अब सोचेकै थिएन त हजुरसँग भेट हुन्छ भनेर त होइन, अब मलाई थाहा थिएन।
एक्कासी दिनु होला होइन? हामी खुब हुने त हाम्रो
एक्कासी देखायो
मासुको बारेमा खतरा हाल्नु भएको थियो आज यो।
मासु त यहाँ अहिले बोल्न नि हुँदैन, तपाईँहरूले फेरि यहाँलाई निकाल्नुहुन्छ मलाई।
अब टिकटक
मैले मासु खान्छु भन्नु भने त यहाँ निकालिहाल्नुहुन्छ नि।
यहाँ छेउमा आउनै पाइँदैन।
अनि
मन्दिरमा यस्तो शुभ कार्य भएको बेला काटमारको त कुरै भएन नि। अघि कथामा आएन, अरूको हत्या गरेर मासु नखाऊ भनेर मैले भने होइन प्रकाशजीले।
त्यही भएर मैले कथा सुन्दिनँ। को नानी हो? सबैजना यता फर्केर नमस्कार गरेर एकचोटि। औ टोली, कस्तो खाले हो फेरि यो नाच? कस्तो नाच हो यो? नाचो भन, नाचो भन, कस्तो नचाइ हो आद्य नि त्यो। यहाँभित्र चाहिँ भएन हुँदो रहेछ। नलुक्नु नलुक्नु, यस्तो राम्रो राम्रो मान्छे लुकेपछि भिडियो कसको खिच्नु अनि मैले? ल साँच्चै लुक्नु भयो है। ल हो रहेछ नि त, हो रहेछ नि त। ल ल हाम्रो आजको हाम्रो कुक साथीहरू उहाँहरू चाहिँ होइन, दाईहरू, हामी मिलेर पकायौँ। मिठो पकायौँ कि पकाएनौँ भनेर चाहिँ खाने मान्छेलाई सोध्ने हो। मिठो रहेछ भने हामीले पकाएको हो, यदि मिठो रहन्छ भनेदेखि हामीले पकाएको होइन। के के हो दाइ सानो दाइ कुरो? मिठो थियो? मिठो पकाएको हो भने मात्रै हामीले पकाएको। अनि खोइ बोल्नुहुन्न?
दाजुभाइ छँदैछ।
जति मिठो भयो त्यो हामीले पकाएको, जुन मिठो छैन त्यो हामीले होइन।
अरू खाने मान्छेले पकाएको।
मिठो छ बाजे? केही भन्नु छ भने भनिहाल्नु है अहिले, फेरि भरे गुनासो नगर्नु।
छैन हजुर, छैन छैन,
केही भन्नु छ भने अहिले भनिहाल्नु।
तर
मकन्द बाजे
उहाँको व्रत बन्द गरेको 2-3 वर्ष भयो।
भनिदिनु त, एकचोटि भनिदिनु त उहाँको।
उहाँको व्रत बन्द गरेको 3 वर्ष भयो होइन। त्योभन्दा अगाडि चाहिँ उहाँको यसो घुमफिर गर्ने यसो अफिसतिर
व्रत बन्द गरेको 3 वर्ष भयो उहाँको?
3 वर्ष मात्र, मात्र 3 वर्ष।
पहिला बिहा गरेर पछि व्रत बन्द गर्नुभएको?
हो हो, तपाईँले बिहे त खुवाएको छैन, तपाईँले त बिहे खुवाएको छैन।
पहिला बिहा गरेर पछि व्रत बन्द गर्नुभएको? म केटी खोज्दिनँ न त, त्यत्तिकै बिहा गर भनेर हुन्छ। ल तपाईँ र म गर्ने कुरो हो बिहा?
खै म तपाईँको उसमा गरेर हातमा लगाएर राखिदिउँला ल।
तपाईँ र म बिहा गर्ने कुरो हो र?
अहिले यी तपाईँलाई जसरी भयो नि म केटी
काकालाई के बिर्सिन्थेँ म? हजुर हजुर,
पार तार्ने यिनीहरू हो, पार त को तार्ने हो हजुर। आज 5जना तरेछन् बेतालीमा, बेतालीको हो रामचन्द्र बस्नेत पनि हो।
के अरे वडा अध्यक्ष नै हो र? हो?
के भएर हो खास?
सुमो पल्टेर
को बस्ने त रे?
सुमो पल्टेर।
वडा अध्यक्ष रामचन्द्र बस्नेत नानी बाबुको
बस्ने थिए। ल दिदी स्वाद चाहिँ कस्तो छ आज पकाएको भन्नु त? मिठो मिठो चाहिँ मैले पकाएको हो, नमिठो नमिठो चाहिँ मैले होइन है।
मिठो मिठो पकायो हो, अचार बनाएको थियो होइन ल, अचार मिठो छैन।
अचार त उहाँ दाइले हो। अचार बनाउने दाइ त को हुनुहुन्थ्यो?
हालेको अचारमा।
अचार त कसले बनाउनु भएको थाहा भएन मलाई, म आउँदा अचार मोलिसकेको थियो। कान्छा दाइले हो? कान्छा दाइ भनेको मोटी दिदीको दाइ के?
अनि अचार त के अरे पनिर त टक्कै छ त है।
पानी थपेको नि अहिले मैले।
हो हजुर,
कालो मान्छेले छानेर सेतो
कालो मान्छेलाई सेतो रोटी दियो अरे।
रातो रातो अर्को।
रियान्सु बस त्यहाँ, रियान्सु यहाँ आऊ, बस त्यहाँ, बस त्यहाँ।
अर्कोमा देऊ त तातो भएर अब यसो प्लेट देऊ न।
ल साथी हो, हाम्रो ग्याङ खान थाल्दैछ होइन।
पनिर र सिमी चाहिँ मैले पकाएको, बाबाले भएको।
कस्तो भिना चाहिँ खानेकुरा? जुवाले पकाएको पनिर र अनि गाउलेको तरकारी।
खै पनिर छैन, मटर चाहिँ मिठै हेर्छ।
पनिर चाहिँ भेटेन है, त्यस्तै हो बिहिबारमा।
मिठै एउटा कुरो। पनिर कहाँबाट
कता कता तिमी कता कुदेको, कता कुदेको, कता कुदेको? हँ
जाडो भयो भने त्यहाँ बत्ती ताप्न जानुपर्छ भिनाजु, तातो नि हो नि। अब त हिँड्नु नि पर्छ अब।
आद्यान कता कुदेको, कता? हँ दिदी खोइ? खानपिन सक्यो मान्छेहरू नगर्नु। पूजा सकेको छैन यता है अझै।
जाडो कसरी जाडो।
बिना ज्वाइँलाई त पुरा चकटिरहेछ नि त नि, दुईवटा ज्वाइँलाई चकटिरहेछ नि त, एउटा ज्वाइँ उठेर कता गइस्यो होइन। कस्तो जाडो भयो, बेलुका घाम लाग्यो।
आद्यान यहाँ आऊ, यहाँ आऊ, यहाँ आइहाल त, छिटो आऊ त, छिटो आउने, आऊ न।
ल अब इन्ड गर्ने हो कि अहिले पछि इन्ड गरौँला?
ल लागौँ अब है। जाडो भयो, कसरी जाडो भयो,
बत्ती खाइन्छ अरे।
खाइहाल्यो, अब लाग्नुपर्छ।